सबै नेगेटिभ नै हो नि हेर्नु। फर्स्ट हुन्छु भने अरूलाई सिद्ध्याएर, अरूलाई जिताएर कसरी हुन्छ फर्स्ट हुन्छ। खेलमा पनि त्यही हो, खुट्टामा हान्ने हो। फुटबल हेर्नुहोस्, मैले नराम्रै देख्छु, रेड कार्ड पाएँ नि अस्ति उसले, हो कि होइन? हान्छ कसरी सिकाउने नै ट्रेनिङ नै त्यो फल कसरी खेल्ने भनेर नै ट्रेनिङ दिँदो रहेछ, मलाई थाहा थिएन। भनेपछि यति चिज छ कि पापी काम गर्ने हेर्नुहोस्, नजरहरू हेर्नुहोस् त, हरेक बहुसङ्ख्यक मान्छेको, धार्मिक मान्छेले पनि केटीप्रति गिद्दी नजर हुन्छ, चाहे क्रिस्चियनको, चाहे मुस्लिमको, चाहे हिन्दूको। हेर्नुहोस् त कति घटनाहरू छ नि। भनेपछि धर्ममा पनि त्यस्तो छ। अब मनोकामनामा गयो अनि बोकाको टाउको उसले लिन्छ, उसैले बेच्छ त्यहीँ फेरि। मैले हेरेको नि पोजिटिभ पाटो मैले केही पनि देखिनँ मान्छे बाँच्नको लागि। के हामीले आज हामी यो मान्छे क्रूर नभएको भए हरियाली हुन्थ्यो, भूक्षय हुन्थेन, हिमाल पग्लिन्थेन, अन्टार्क्टिका पग्लिन्थेन। आज मान्छेले गर्दाखेरि ग्रिनल्यान्ड बनेको हो नि। ग्रिनल्यान्ड त त्यो त त्यहाँ त पग्लिएरै भएको रहेछ नि। अनि अहिले आएर ट्रम्पले चाहिँ कस्तो नजर लिएर त्यो ले भन्छ। भनेपछि हामी त्यस्तो छौँ मान्छे, अरूलाई सिद्ध्याएर आफूले राज गर्ने। र मानव इतिहास नै त्यस्तो छ। धर्मको युद्धै हेर्नु न, केटीको लागि, अर्काको श्रीमतीको लागि, राजकुमारीको लागि लडाइँ हुन्थ्यो। रोमको, इजिप्टको, हो किन ग्रिसको कति छ लडाइँहरू। अनि त्यसपछि सत्ताको लागि पृथ्वीनारायण शाहले लडेको त्यहीको, जहाँसुकै त्यही त। धर्ममा हेर्नु त महाभारतमै त्यस्तो देखाउँछ। महाभारतलाई सत्य मान्ने भने कति छलकपट छ मान्छेहरू, अर्काको श्रीमतीलाई रूप बदलेर गएर श्रीमान बनेर जाने। धर्मको नै कुरा गरौँ न, होइन? कृष्णजीको हजारवटा गोपिनी हुने, शिवजी चाहिँ यो सर्प बाँधेर टाउको लिने, ननुहाउने, धतुरो के अरे भाङ खाने, डमरू बजाउने, बाघमा बस्ने, त्रिशुल लिएर हिँड्ने, अनि लुगा नलाउने, बाघको छाला ओढ्ने, सबै हेर्नु न। यो हेर्दाखेरि मान्छे नै हो नि उहाँहरू नि। तर शिवजी भनेको जुन महाभारतमा देखाउँछ त्यो अलिकति क्षमतावान मान्छे हो क्या, ट्यालेन्ट मान्छे हो, शक्तिवान, बलवान।